हेलो नमस्ते, म गाउँले राजु स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई युट्युबको संसार गाउँले राजुमा। यति बेला दर्शक महानुभावजीहरू सिमसिम सिम झरी परिरहेको छ लगातार। हाम्रो धरानतिर चाहिँ झन्डै 2 हप्ता जस्तो भइसकेको छ लगातार पानी परेको। केही एक हप्ता अगाडि त निकै ठुलो पानी परेको थियो र त्यसपछि एक दुई दिन, दुई दिन जस्तो घाम लाग्यो र त्यस पछाडि पुनः यता लगातार पानी परिरहेको छ। अहिले त्यति ठुलो पानी चाहिँ परेको छैन, तर पनि सिमसिम पानी परिरहेको छ। दर्शक महानुभावजीहरू, आजदेखि विशेष गरेर हिन्दूहरूको घर घरमा यतिखेर आजदेखि दसैँ प्रवेश गरिसकेको छ र हिन्दू मात्र नभएर हाम्रो देश नेपालमा चाहिँ विभिन्न धर्मावलम्बीहरूले पनि यसलाई आफ्नै आफ्नै तरिकाले चाहिँ यो पर्वलाई मनाउँदै आइरहेको देख्न सकिन्छ। र यतिखेर म पानीमा भिज्दै ओह्रालो लागिरहेको छु। आजदेखि दसैँ लागेको छ दर्शक महानुभावजीहरू। दसैँसँगै आजदेखि निरन्तर बिहानदेखि नै झरी परिरहेको छ। म पनि पारी बिहान 4 बजीदेखि त्यही मेरो आफ्नो काम, एउटा गाई फार्मको दुध डेलिभरी गर्ने काम सकेर यतिखेर घर फर्कँदैछु। पानी परिरहेको छ दर्शक महानुभावजीहरू। म यस बखत सर्दु खोलामा आइपुगेको छु। यो हाम्रो धरानको पश्चिमतर्फ रहेको खोला, प्रमुख खोला र पानीको हाम्रो धरानको प्रमुख पानीको स्रोत पनि यो खोला रहेको छ। र आज यतिखेर म सर्दु खोलामा आइपुगेको छु र अब सर्दु खोला तरेर म आफ्नो घरतर्फ लाग्दैछु। दर्शक महानुभावजीहरू, खोला तर्ने तर्फमा छु। दर्शक महानुभावजीहरू, बाढी हल्का आइरहेको छ। यसरी खोला तरेर जानु पर्दछ। पानी सिमसिम परिरहेको छ। खोला खासै ठुलो खोला छैन अहिले। लगभग 5-6 दिन अगाडि चाहिँ निकै ठुलो खोला आएको थियो। त्यतिखेर एकदम ठुलो पानी पनि परेको थियो। र अहिले खोला तर्न चाहिँ मलाई खासै समस्या छैन। अब यसरी नै माथि हाम्रो यो साँगुरी गढी अथवा यो के भन्छ भेडेटार साइडतर्फ चाहिँ मुसलधारे पानी पऱ्यो भने चाहिँ यहाँ खोला बढेर आउँछ र त्यतिखेर चाहिँ खोला तर्न गाह्रो हुन्छ। खोलाको बगरमा, यो सर्दु खोलाको बगरमा एउटा ठुलो भौडी तपाईँहरूले देख्दै हुनुहुन्छ। यो भौडी चाहिँ विशेष गरेर हाम्रा धरानका मेयर हर्क साम्पाङज्यूले बनाउँदै गर्नुभएको झन्डै 1 करोड लिटर क्षमताको यो स्टोरेज ट्याङ्की हो, यो भनौँ न रिजर्भ ट्याङ्की हो। र पोहोर लगभग यही समयदेखि चाहिँ यतिखेर यहाँ श्रमदान सुरु भइसकेको थियो र लगभग यो खाल्डो खनिएको पनि, यो पोखरीको लागि खाल्डो खनिएको लगभग 1 वर्ष भइसकेको छ र चाँडै सायद यहाँ श्रमदान हुनेछ भन्ने चाहिँ मैले विश्वास लिएको छु। यतिखेर मेयर साम्पाङ अन्य श्रमदानको अन्य कामहरूमा चाहिँ सरिक हुनु भइरहेको छ र यहाँ यतिखेर यो एकदम सुनसान अवस्थामा छ। म यतिखेर यही पोखरी छिचोल्दै अब घरतर्फ लाग्दैछु। पानी परिरहेको छ। यतिखेर तपाईँहरूले देख्न सक्नुहुन्छ यो हरियो घाँस जस्तो र यो एकदम हरियो दृश्य देखिरहनु भएको छ। यो भनेको धान हो र धानमा बालाहरू पनि झुल्न थालिसकेको छ। यो चाहिँ मेरो घरदेखि तल्लो छिमेकीहरूले रोप्नु भएको यो धान हो। सर्दुको, यही सर्दुको पानीको भरमा उहाँहरूले रोप्नु भएको छ। र यो धान यति धेरै खासै फस्टाएको देखिन्न। खै किन पानी अलिक नपुगेको हो अथवा मल नपुगेको हो, त्यति राम्रो देख्न सकिरहेको छैन। र दसैँ जब जब दसैँ हाम्रो नजिक नजिक आउँदछ तब तब यसरी धानका बालाहरू पनि निस्कन सुरु गर्दछ। मलाई चाहिँ यो चाहिँ थाहा छ, किनभने म नि उहिले जमानामा मधेसमा जन्मेको व्यक्ति, जहाँ यसरी खेतीपाती गरेर चाहिँ जीविकोपार्जन गरिन्थ्यो। त्यतिखेर हामीले पनि सानो सानोमा यसरी धान बालीहरूमा चाहिँ खेल्ने मौका, धान बालीहरूसँग नजिक हुने मौका पाएका थियौँ। र अब यो धान बाली हुँदै म घरतर्फ लाग्दैछु। धान बालीतर्फ आउने कुलो सुकेको अवस्था रहेछ यहाँनिर। हो, यहाँनिर अस्ति 5-6 दिन अगाडि ठुलो वर्षा भएको थियो र यता मासतिरबाट एउटा खोल्सी छ। यो यता तल्लो जग्गा धनी र म बसेको जग्गा धनी बिचको यो सिमानामा एउटा खोल्सी छ। त्यो ठुलो खोल्सीले चाहिँ आयो लथालिङ्ग बनाइदिएको अवस्था रहेछ यसरी। हो, यहाँदेखि कुलो बिगार्दैन उता पानी गइरहेको छैन, पानी परिरहेको छ। तल सर्दु सुसाइरहेको छ अझै पनि। हो श्रीमती, यो लैजाऊ। आज ड्युटीबाट आउँदाखेरि हेर न के के ल्याएको छु।
के ल्यायो यो चाहिँ के को लागि नि?
त्यो दुध बोक्ने डब्बा हो। अस्ति पनि अस्तिको डब्बा खै कहाँ छ?
भित्र होला।
त्यो
के लगिदिनु पर्ने?
डब्बामा चाहिँ दुध बोकेर लगिदिनुपर्छ क्या एउटा घरमा चाहिँ। अनि
त्यही भिजेछ त।
त्यो झोला मात्रै होला त्यसमा, त्यहाँ छ। आजदेखि दसैँ लागेको छ। आज सायद घटस्थापना होला होइन? आज घटस्थापनाको दिन दसैँ।
धुनु पर्ने रहेछ त होइन? धुनु पर्ने पो रहेछ त।
यो धुनु पर्दछ। आज बुढीलाई खुसी हुने चिज ल्याइदिएको छु है, होइन राँगाको मासु।
के हो सुँगुरको मासु? राँगा?
आज बिहानदेखि पानीमा भिजेको, अनि यो 200को राँगाको मासु ल्याएर अनि त यसलाई सुप बनाएर खानु मन थियो क्या, त्यही भएर चाहिँ राँगाको मासु ल्याएको छु।
त्यही भएर राँगाको मासु 200मा आएको।
श्रीमती खुसी हुँदै भित्र पसिन्। बिजोग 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 बनायो आज चाहिँ पानीले, बिजोग बिजोग।
चिया बनाउनु?
चिया बनाउन पैसा भिजेर बिजोग छ यी सब भिजो। तिमीले जहिले घर लिप्ने पानी पर्छ यार।
के को बिहानदेखि परिरहेको थियो नि।
अनि यस्तो पानी परेको बेला किन घर लिपेको त?
अब भित्ता लिप्नु परेन। भित्ता लिपेको।
त्यो त हो कि, तर पछि उसको बेला लिप्दा पनि हुन्छ नि त,
के को
फुलपातीको दिन।
त्यही त भुक्कले बस्ने हो।
के अरे
त्यति बेलादेखि भुक्कले बस्ने हो।
फुलपातीमा हुँदैनौ तिमी? यो चाडपर्व आयो कि छोरी मान्छेहरू माइत चाहिँ कुदिहाल्नु पर्ने है।
बिहान 4 बजे, बिहानको 4 बजे हिँडेको घरबाट, अनि त्यहाँदेखि पारी पुगेर फर्ममा पुगेर दुध लिएर हिँडेको मान्छे आज बिहानैदेखि पानी परिरहेछ। अनि त्यहाँदेखि पानीमा भिजेको बल्ल बल्ल आमा रुप्पी जस्तो मुसा जस्तो भिजेर बल्ल बल्ल घर आइपुग्यो। दर्शक महानुभावज्यूहरू, आज त्यही फुलपाती, आजदेखि फुलपाती अरे, आजदेखि आज घटस्थापना जमरा समारेर राख्ने दिन हो। र जमरा चाहिँ हामी माथि नै घरमा बाबाआमाले यसो राख्नुहुन्छ। त्यस्तो भव्य तरिकाले त दसैँ हामी खासै मनाइँदैन। यसो अब देशमा सबै उहिले जमानादेखि सबैले अब मनाउँथे भने अब अहिले त धेरै मान्छेले मनाउन छोडिसक्यो। आफ्नो आफ्नो तवरले चाहिँ अब दसैँ मनाउने चलन छ र हामीले पनि आफ्नै तरिकाले मनाउँदै आइरहेका छौँ। र आज एकदम चिसो भिजेको थियो। अहिले भर्खरै श्रीमतीले चाहिँ एक मायाले कपाल मजाले पुछिदिइन्। अब तातो चिया बनाउँदैछिन्। अनि अब म चाहिँ चिया खाएर एकछिन सिरकमा गुटमुटिनु पऱ्यो। श्रीमतीले खाना पकाइन्जेलसम्म बिहानदेखि भिजेकोले गर्दा एकदम कामिरहेछु। हाम्रो दैनिकी यस्तै छ दर्शक महानुभावज्यूहरू। र अनि उठेर एकछिन, अनि एकछिनपछि आराम गरेर उठेर खाना खाएर त्यसपछि यस्तै पानी परिरहेको भने चाहिँ फेरि पानीमा भिज्दै भए पनि बाख्राको लागि घाँस काट्नु पर्ने अवस्था छ। र हेरौँ के हुन्छ, आज पानी दिनैभरि पर्ने हो कि। के लगाइसक्यो पानीले पनि, के साह्रो पानी परेको यार। चिया
चिया।
जस कति छिटो चिया पनि श्रीमतीले पकाएर ल्याइन्। अब यो जाडोमा चट्टसँगले तातो चिया खाएर चाहिँ सुरुप सुरुप खाने, एकछिन जिउ तातिन्छ अनि एकछिन आराम गर्छु म चाहिँ। बिहानै उठेर हिँडेको, अब त्यत्रो 2-3 घन्टाको बाइकबाट चाहिँ अब दुध बाँडेर काम सकेर पानीमा भिज्दै पक्रिरहेछु म। त्यसपछि अब यो खाएर चाहिँ आराम गर्नु पऱ्यो। मिठो रहेछ। हलुवा नखाने हौ, आत्था हौ मच्छरले। दर्शक महानुभावज्यूहरू, पानी रोकियो भनौँ न, अहिले पानी रहेको छ। म पनि भर्खर एक आराम गरेर उठेँ, अलिक न्यानो भयो भनौँ, बिहानभरि भिजेको अलिक न्यानो भयो। अब यतिखेर 11, बिहानको 11 बजिसकेको छ। अब श्रीमतीले खाना पस्किन्, खाना खानु बोलाएकी छिन्। अब खानातिर लागेँ म चाहिँ। भरिदेखि बिहानभरि पानी परेको, अहिले दिन उग्यो। दर्शक महानुभावजीहरू, बिहानीको खाना, बिहानीको भोजन ग्रहण गर्नको लागि किचनतर्फ लागेको छु। सामानहरू लथालिङ्ग अवस्थामा रहेको छ अहिले। श्रीमतीले घर लिपपोत गर्दैछिन्। अब आजदेखि दसैँ लाग्यो र विशेष गरेर आजको हाम्रो
के हो यता आया हो।
सब्जीमा र्यागाको मासुको सुप, अकबरे खोर्सानी,
भात अनि पानी अनि पानी।
भात अनि पानी। श्रीमती चाहिँ के खाकी नानी,
माम खाएको अघि भलभल खाएको।
किन त्यति? ए अघि उहाँले बालुवा खानुभएको अरे, अनि त्यही भएर बालुवा कि के अरे, ए हलुवा खानुभएको अरे।
हलुवा हौ।
म चाहिँ खानातिर लागेँ। फुलपाती
फुलपाती हो आज घटस्थापना देख्न परेको।
ए के पो अरे, घटस्थापना। आजदेखि दसैँ लाग्यो। दसैँको पहिलो भोजन मासुद्वारा स्वागत गरिँदैछ दसैँलाई। अब्बल जाडो भइरहेछ र अझै पनि कम त भिजिएन हौ।
लौ त हजुरहरू, भोजन गर्न गइरहेछु।
खाए ल भन्दै खानु न। भिडियोहरूमा केटीहरू खाए ल।
हो, त्यस्तो हुन्छ। खाए ल
त्यो कम्ता खाँदैन हौ आमा, चिगम मासुहरू त्यत्तिकै, ससेज त्यत्तिकै, उता पिलो चाउचाउ त्यत्तिकै खानै सक्छ कि त देखाएको मात्रै हौ।
है। अब हामीले त्यसरी किनेर खान सकिँदैन।
कता ऊ अरे, के अरे, अक्टोपस कि अरे, त्यस्तो पनि।
खै बोसो मिठो छ है, बोसो
अँ, अलि बस्नु छ। तोरीको तेल लाएर पकाएको झन् कम्ता टाइम लागेको होइन आमा। कुकरमा भएदेखि कि पाकेर कि कहाँ पुगिसक्यो है।
कुकरमा खासै मिठो स्वाद हुँदैन हौ।
लपक्क पाक्छ नि त, पाक्न चाहिँ त्यसो हुँदैन। बाख्रा गोठा जाउँ ल आज, पछाडिपट्टि निस्क्नु पर्यो,
ओके,
सक्नु पऱ्यो नि ल फालिदिनु। अब भोलि त भ्याउँदैन, कुद्नुपर्छ।
यो राँगाको मासु चाहिँ नि खाँदा खाँदै जम्मिहाल्ने बानी साह्रो नराम्रो क्या।
त्यही राम्रो है। सानो आगो लाएर गुरगुर पकाउँदै अनि निकाल्दै खाने। जाडो महिना त त्यही नभए हो, उसहरूमा देखाउँछ नि।
तातो
बिस्तारै बिस्तारै खाउँ नि त।
बिस्तारै खाँदा त सेलिहाल्छु म।
अस्ति ल्याएको ठाउँ देखिरहेको हो, कुरकुरे हड्डी। बल्ल अलिअलि गल्यो है। पहिला एकचोटि आमाले मम्मीले बनाउनु भएको थियो नि, साह्रै मिठो लागेको थियो। अझै मिठो, अझै नि मुखमा झुन्डिरहेको
खानु झुन्डेको
स्वाद नि।
थोरै।
यति
बाबा सुप लाउनु।
रस बोटका लगाइदिनु, बोटकामा सुप मात्रै चोक्टा।
एक दुई पिस हाल न हड्डी सड्डी।
भरे फेरि यसैलाई उमालेर फेरि यही खाने। त्यो रायोको साग खाने मन परिरहेको थियो।
मैले फालेको हड्डीहरू पनि अझै उमालेर खाउन।
अँ,
ज्याकुलाई
यो रस अलिकति लगाइदिन्छु, मुछिदिनु ल। छ बेलुकाको भात।
सुकुमेल भएन, सुकुमेल त्यो छोटा ल्वाङ र मरिच रहेछ त्यो। अब हलुवा खानु हुँदैन कि क्या हो? हलुवा खानु हुँदैन कि क्या हो?
किन?
यस्तो क्या खाइसकेको हो।
ल त दर्शक महानुभावज्यूहरू, बिहानीको खाना ग्रहण पश्चात अब बाख्रा गोठालातर्फ लाग्दैछु म। आजको मेरो दिनचर्या यस्तै छ। विशेष गरेर हाम्रो गाउँतिरको आज दिनभरि पनि पानी पर्छ कि भनेर सोचेको, पानी परेको भए बाख्रा बिजोग हुन्छ भन्ने चिन्ता पनि लागिरहेको थियो, तर पानी रोकिएको छ। र यतिखेर 11:30 बजिसकेको छ बिहानको। मेरा बाख्राहरू अब निस्किनु तर्खर गर्दैछन्। श्रीमतीजीले अब बाख्रा खोलिदिन्छन् त्यहाँबाट। बाख्रा खोल्ने कार्य आइज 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 आइज।
आइज आइज भन्न त।
धेरै पछि आज गोठाला जाँदैछु। हेरौँ मसँग मान्छ मान्दैन। 1 2 3 आयो, निस्क्यो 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 निस्क्यो। ल यति नै हो, अरू कता गयो?
चारवटा बाटा लाग्यो खड्क्यो भयो।
तलतिर लाग्यो। हो यिनीहरू यता माथिबाट चढ्दै चढ्दै माथि निस्किन्छ खोलाकोमा बगरमा। म चाहिँ खोलाको बगरतिर गएर त्यहाँ गोठाला गर्नुपर्छ। त्यहाँ किन विभिन्न मानिसहरूको चाहिँ अब त्यहाँ बारीहरू छन्, त्यतातिर पस्दिन्छ। र अर्को माथि ओसोदेखि मासतिर हाम्रा मेयर साहबले वृक्षारोपण गरेकोतिर गइदिने सम्भावना हुन्छ। त्यही भएर चाहिँ त्यता पनि गोठाला गर्नुपर्ने पर्दछ। अब गोठाला लाग्यो दर्शक महानुभावजीहरू। धेरै पछाडि गोठाला जाँदैछु। अरू बेला चाहिँ हजुर छ, अरू बेला चाहिँ खाना खाएर यसो आराम गर्ने बानी थियो। आज खाना खानुभन्दा अगाडि आराम गरियो र गोठालातिर लागिँदैछ। आज चाहिँ यहाँ लसुन रोप्ने हाम्रो कार्य हुँदै थियो। अस्तिदेखि खनेर लसुन रोप्दै गरेको, तर पानी परेको परेको कारणले गर्दाखेरि लसुन रोप्ने काम पनि स्थगित भएको छ अहिले। पानी परेको परेकोले गर्दाखेरि केही काम पनि गर्नु अहिले दिइरहेको छैन। लसुन जस यहाँ चाहिँ रोपिसकिएको छ। दर्शक महानुभावज्यूहरू, अन्तत म चाहिँ खोलातर्फ झरिसकेको छु। बाख्रा अघि भर्खर तपाईँले देखिसक्नुभयो, बाख्राहरू चाहिँ मैले माथिबाट जङ्गलतर्फ लगाइदिएँ र मेरा बाख्राहरू एकदम शौकिन किसिमको छ। प्राय जङ्गल बिचमा चाहिँ त्यति चर्दैन र जङ्गलतिर लगाएको एकैछिनमा चाहिँ यता खोलाको बगरतिर अलिक सुकिलो सुकिलो ठाउँतिर आएर चर्ने भएकोले गर्दाखेरि चाहिँ जङ्गलतिर लगाए तापनि अन्तिममा गोठाला गर्नुपर्ने चाहिँ यता खोलातिरै आएर गर्नुपर्दछ। अघि पनि मैले तपाईँलाई जानकारी गराइसकेँ कि मेरो बाख्राहरू चाहिँ विशेष गरेर खोलामा झरेर यो खोलाको बगर बगरै माथि ओसोतर्फ लाग्ने गर्दछ र त्यहाँ विभिन्न किसिमका हाम्रा धरानका मेयर हर्क साम्पाङद्वारा चाहिँ विभिन्न किसिमका त्यहाँ बिरुवाहरू वृक्षारोपण गर्नुभएछ, त्यतातिर गइदिएर चाहिँ बिगार गरिदिने सम्भावना रहेको छ। तसर्थ यो एरियामा आएर चाहिँ बाख्राहरू विशेष गरेर हेरविचार गर्नुपर्दछ। आकाशमा कालो बादलले ढाकिरहे तापनि पारिलो घाम चाहिँ बादलको बिचबाट चाहिँ यसरी पारिलो घाम निस्किरहेको छ। अनि यतिखेर त अब त घाँसहरू पनि टिप्यो होला, त्यसले गर्दाखेरि बाख्रा अब यतैतिर झर्छन्। आज म एक्लै छु। सर्दु खोला यसरी सुसाइरहेको छ। निकै पानी अहिले घटेको छ, नत्र त हिजो अस्तिसम्म त यो पानी ठुलो थियो, वारिपारी गर्न सकिने अवस्था थिएन। आज एकदम नितान्त सुनसान रहेको छ खोलाको वातावरण। यता मैले कता कता मेरो बाख्राको घाँटीमा झुन्डाइएको घन्टीको आवाज जस्तो सुनि पठाएँ। एकदम नितान्त सुनसान रहेको छ आजको खोलाको वातावरण। तर यहाँ मैले एकजना साथी देख्दैछु, हाम्रो सिमसाग रोप्दै गरेको एकजना मित्रलाई मैले देख्दैछु। यस्तो हाम्रो फुर्बा सर हुनुहुँदो रहेछ। उहाँले सायद यसपालि धेरै दुःख गर्नुभएको छ सिमसागमा। यो आजको शुद्ध गरेर त उहाँले 25-30 पल्ट रोपिसक्नुभयो होला सिमसाग। आज सिमसाग रोपेर छोड्यो, भोलि पर्सि बाढीले होइन सुहा बनाउँछ, फेरि हरेस खानुहुन्न, फेरि आएर फेरि सिमसाग रोप्नुहुन्छ, फेरि भोलिपल्ट बाढीले सुहा। योसँग त 25-30 पल्ट भइसक्यो होला हौ फुर्बा सर।
चारचोटि लग्यो।
ल चारचोटि त लगेको मात्र भयो। उहाँले रोप्नुहुँदैछ यहाँनिर सबै। उहाँले पहिला यो सबै सिमसाग रोप्नुभएको थियो, अहिले यस्तो ढुङ्गै ढुङ्गा बगरै बगर रहेको छ। यहाँ विशेष गरेर हाम्रा अहिले यो खोलाको छेउछेउ छेउछेउ कुना काप्चा चाहिँ तिनजना साथीभाइहरूले रोप्दै हुनुहुन्छ। आज उहाँ एकजना एक्लै मात्र हुनुहुँदो रहेछ। पहिला पहिला यो खोलामा पनि सिमसाग रोप्ने गरिन्थ्यो, तर अब यहाँबाट चाहिँ मेरो हिसाबले खानेपानी लानु भएको कारणले गर्दाखेरि खोलामा चाहिँ अहिले सिमसाग रोप्न बन्द गरिदिनु भएको छ। हाम्रा मित्रले उहाँको ड्युटी नै हो, आयो सिमसाग रोप्यो, भोलि बगायो, फेरि अर्को पालि बिरुवा किन्यो, अनि फेरि रोप्यो, फेरि अर्को पालि बगाउँछ होइन। यो त खास उकालोबाट रोप्दै ओह्रालो झर्नुपर्ने होइन कि के हो?
खै मलाई पनि थाहा छैन, यो ट्रायल मात्रै हो।
रोप्दै ओह्रालो झर्छ नि। मेरो बाख्राहरू खासै निस्किन्छ चाहिँ कहाँ हो?
ऊ त्यो माथि निस्केको छैन होला।
थुप्रै भयो, म पनि गोठालो नआएको। आज श्रीमती घर लिप्दैछिन् क्या, दसैँ बोलाउँदैछिन्। आजदेखि त लागेछ नि त दसैँ,
घटस्थापना।
आज घटस्थापना अरे, त्यही भएर आएको। कता निस्किन्छ के हुन्छ थाहा नै छैन।
आज बरु बिरामी भएर आएकै छैन।
को को अरे? ए सहरी कोलाहलदेखि एकदम टाढा, त्यहाँको प्रदूषणदेखि एकदम टाढा यसरी सुनसान एरियामा खोला सुसाइरहेको ठाउँमा चाहिँ प्रकृतिको माझ आएर यसरी एक्लै सिमसाग रोपिरहँदा पनि रहँदा, यसरी गोठाला गरिरहँदा पक्कै पनि आनन्द, मनमा एकदम आनन्द फिल हुने गर्दछ। र अब मान्छेहरू खै गाउँ छोडेर सहर पसे, सहरहरू भरिभराउ हुन थाले, अनि गाउँ चाहिँ सुनसान, जहाँ चाहिँ स्वच्छ हावा छ, स्वच्छ पानी छ, वास्तविक अर्ग्यानिक जिन्दगी छ, त्यो ठाउँ छोडेर मान्छेहरू सबै सहरमुखी भए र हामी दुईजना चाहिँ सहर छोडेर गाउँ पसेको मान्छे। राई माइलाले गाउँ छोडेरे भन्ने गीतहरू अहिले बनेको छ तत्काल। हामी चाहिँ राई जेठाले सहर छोडेरे, हामी चाहिँ सहर छोडेर गाउँ पसेका र ठिक उल्टो छ। हामी चाहिँ सहरदेखि न्याक्क दिक्क भएर चाहिँ सहरको कोलाहलदेखि त्यहाँको भिडभाडदेखि न्याक्क दिक्क भएर हामी चाहिँ यसरी गाउँ पस्दैछौँ। तपाईँहरू पनि चाँडै आउनु होला। आजदेखि दसैँ पनि लागिसकेको छ। को कसले जमरा राख्नुभयो राम्रोसँग मनाउनु होला। जुवा तासहरू नखेल्नु होला। जाँडरक्सी खानु नै हुन्छ भने थोरै मात्रामा लिमिटमा खानु होला। अब खानु नखाने मान्छेले छुँदै नछुनु होला है। र आज हामी यहाँ गोठाला गर्दै, म चाहिँ गोठाला गर्दैछु। हाम्रो फुर्बा सर चाहिँ यो सिमसाग रोप्नु हुँदैछ। अन्य दुईजना हाम्रा अङ्कलहरू आउनु भएको छैन आज, भरेतिर आउनुहुन्छ होला पक्कै पनि। तलदेखि मासतिर जङ्गलतिर लगाइदिएको बाख्राहरू अहिले लगभग 1-1.5 किलो मासतिर यहाँ निस्किएको छ र म यहाँ आज छेकेर चलाउँ कि भन्ने सोचले चाहिँ यहाँ बसिरहेको छु। एकदम यो खोलाको खोल्सीमा चाहिँ एकदम दामी चिसो हावा आइरहेछ। यस्तो खोल्सी छ। अस्तिको पानीले चाहिँ यहाँ ठुलो बिगा यो माथिबाट झर्ने एउटा खोल्सी छ। विशेष गर्दाखेरि पानी परेको समयमा चाहिँ यो खोल्सीमा ठुलो बाढी भल बग्छ भनौँ न। माथि डाँडादेखि सबैको यो र यहाँनिर उँभो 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 यहाँ निस्किस् खै अरू उँभो जा उँभो उँभो यहाँ निस्केछ। दर्शक महानुभावज्यूहरू हेर्नुहोस् ल, मेरा बाख्राहरू जङ्गलमा होइन, यी यसरी ढुङ्गाको बगरमा चर्छन्। यतातिर यत्रो जङ्गल छ, घारी छ, जङ्गल पस्नै मान्दैन। यसरी ढुङ्गा ढुङ्गा घारीमा खै के खोज्छ। एकदम अचम्मको बाख्राहरू छ मेरो। हेर्नुहोस् त, ए ए के हो? उस के हेरेको यिनीहरूले? अचम्मको बाख्राहरू छ, के भएको? उँभो कहाँ हो? अल्छी गरिदिएको बाख्राहरू चर्नु पनि हो। आजको लगभग बाख्रा गोठाला पनि अब सकिनु आँट्यो। कति बज्यो फुर्बा सर? 3-4 बज्यो? 4 बज्नु लाग्यो अरे। अब बाख्राहरू पनि बिस्तारै बिस्तारै आउँदैछ। पानी चुहिनु आँटिसक्यो, पानी चुहिनु आँटिसक्यो। गाउँथलीहरू पुरा रमाउँदैछ, आकाशमा गाउँथलीहरू रमाउँदैछ। अब आकाशमा गाउँथलीहरू रमाउनु थाल्यो भन्ने पछि पानी पर्नु आँट्यो, पानी पर्नु आँट्यो। यतिखेर यस्तो मौसम छ, हामी खोलामा छौँ। यो सिमसाग रोपेर रोपिसकेर आराम गरिरहनु भएको छ। उता बाख्राहरू पनि आउँदैछन्। एक दुईवटा त निस्क्यो, अरू कतातिर जङ्गलतिर कता पसे। अहिले बेलुकातिर तर्तो खोला सुसाइरहेको छ। एकदम कालो छ मौसम, कालो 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 मौसम छ। आकाशमा बादल यस्तो दामी तरिकाले मडारिएको छ कि कतिखेर पानी चुइन्छ भन्ने कुनै छैन। एक दुई छिटा पानी त आउँदैछ। दर्शक महानुभावज्यूहरू हेर्नुहोस् हेर्नुहोस् दर्शक महानुभावजीहरू, गोठाला गर्दा गर्दै पानी परेको अवस्था छ। अब घरतिर भागिँदैछ भागिँदैछ, एकछिनका ओत लाग्यो, पानी पुरा पर्दैछ। हेर्नुहोस्, जोस बाख्रा चराउने बेलामा चाहिँ पानी रोकिएको थियो। लगभग 4 बजिसकेको छ र अब त बाख्राहरू पनि अघाइसके र म चाहिँ पानी परेर भागेँ। बाख्राहरू बिस्तारै आउँदैछन्। आजको मेरो दिनचर्या यस्तै छ रह्यो। अब घर जाँदैछु पुनः चिया, तातो चिया खाएर अनि त्यसपछि आजको दिनलाई ल करिब करिब बिट मार्ने यहाँ बेला आइसकेको छ।